देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मेरो बाबु मलाई छोडेर गइहाल्यो बाबु, म कहाँ जाउँ? मेरो छोरा, मेरो छोरा,
टाउको यस्तो चर्किरहेछ।
मेरो छोरा छोडेर गइहाल्यो। मेरो मुटुको टुक्रा छोडेर गइहाल्यो। मेरो चारवटा छोराछोरी थिए, कस्तो रमाइलो थियो, एउटाले छोडेर गइहाल्यो।
तिनवटा छन्, तिनवटा मन बुझाउने बस्नु।
चलचित्र क्षेत्रमा सबभन्दा होचो कलाकारको एउटा ठुलो भूमिका खेलिरहेको एउटा कलाकार गुमाउँदाखेरि नेपाली चलचित्र, नेपाली टेलिचलचित्रले चाहिँ एउटा अपूरणीय क्षति भोगेको छ। त्यसको साथसाथै उनी चाहिँ विश्वकै सबैभन्दा होचो कलाकार भनेर Guinness book of the world रेकर्डमा दाबी गरिरहेको थिए। त्यस्तो अवस्थामा एउटा आफ्नो नाता, आफ्नो परिवारको सदस्यलाई गुमाउँदा एकदमै दुःख लागेको छ।
फ्यामिली के सल्लाह भयो? के है? फ्यामिली के सल्लाह भयो?
हजुर सर, आउँदै होइन? हजुरले फोन गर्दाखेरि त नि मलाई त 50वटा फोन होइन, 3 बजे यहाँबाट हिँड्नु।
18 पुरा भएर 19 वर्ष लाग्यो। अँ, एक साल जयको दिनमा खेल्ने आयामा बाबुलाई राख्नु।
के अब भिडियो अब फेरि गर्ने कि नगर्ने हो?
राम्रो भएन, के गर्नु?
त्यो अर्को केटाले चाहिँ तिमीलाई चाहिँ चढ्न दिएन क्या?
क्वालिटी नै छैन।
के छ?
त्यो एउटा छ के पढेर।
त्यो अर्को केटा त्यो लगन गर्ने त्यसले हो। लगन।
तपाईँले खेलेको त हेर्न पनि पाइएन यार।
मेरो सर आउँदैछ दुइटा दुइटा अहिले पेन्डिङमा छ। अर्खा भिडियो गरे
हजुरको शुभ नाम?
मेरो नाम दिपक शाह।
कस्तो रोग लागेको थियो हजुरको कान्छो छोराको?
रोग लागेको थिएन, एक्कासी त्यो धादिङतिर कार्यक्रममा गएको थियो, अनि अलिअलि चिसो घुसेछ। अब चिसो घुसेर ज्वरो आउने, खोकी लाग्ने, रुगा बग्ने भएको थियो। एक्कासी यस्तो भयो, एक्कासी अब हस्पिटलमा भर्ना गऱ्यो। आज 3 दिन भयो किस्ट हस्पिटलमा। 3 दिनको बिहान चाहिँ एकदम साह्रो भयो, चेपेर आयो। चेपेर आएपछि आइसियुमा लग्यो डाक्टरहरूले। आइसियुमा लगेपछि 7:30 बजे ठुलो सासको भइसक्यो।
अब उहाँ एउटा कलाकार पनि हुनुहुन्थ्यो।
हजुर हजुर
कलाकार हुँदा यहाँको गर्व छुट्टै थियो, हौसला छुट्टै थियो।
हजुर
गिनिज बुकमा उहाँले नाम लेखाउनु जुन सपना बोक्नु भएको थियो त्यो अधुरो भयो, के भन्नुहुन्छ त्यो?
सपना हजुर बोक्नुभयो त। अधुरो अब के भन्ने खै, अब उसको अधुरै रहिरहन्छ, अब उसको सपना पुरा भएन, त्यत्तिकै रह्यो।
त्यो बाहेक अरू के इच्छा व्यक्त गर्नुहुन्थ्यो उहाँले? के चाहना छ, के बन्ने इच्छा छ
अरू चाहिँ उसले चाहिँ अब विदेश जाने सपना ठुलो थियो उसको, विदेश जानु पाएन। त्यही विदेश अस्ट्रेलिया जान रेडी भएको थियो, अमेरिका जान रेडी भएको थियो।
के कार्यक्रमको लागि कि?
त्यतिकै कार्यक्रममा हजुर, कार्यक्रममा जानु।
अनि मम्मी पनि यतै हुनुहुन्थ्यो।
मम्मी यतै हुनुहुन्छ, मम्मी आएको छ।
हस्पिटलको डक्टरहरूसँग चाहिँ हजुरले सल्लाह गर्दा खास कुन रोगले चाहिँ बढी च्यापेको जस्तो भयो?
रोग चाहिँ यस्तो भएछ, त्यो अलि ऊ के अरे मुटुको चाहिँ कमजोरी छ, अनि मुटुमा नि इन्फेक्सन छ र किडनी नि इन्फेक्सन भइसकेको रहेछ भनेर भनेको थियो। हिजो बेलुकासम्म नर्मल एकदम राम्रो गफ गर्ने ओर्ने, खाना खाएको मान्छे, खाना खाएर म यस्तो दाल र भात खान्न भनेर भनेको, अब म निको भएर गएर मासु र भात बम बम खान्छु भनेको मान्छे आज अचानक यस्तो भयो बिहान 7:30 बजी।
हस्पिटल चाहिँ कहिले भर्ना गर्नुभयो?
हस्पिटल आज 3 दिन भयो।
हस्पिटलमा राखिराख्नु भएको छ।
हस्पिटल।
हस्, उहाँको आत्माले शान्ति पाओस्।
एकैछिन कुरिएका छौँ, एकैछिन हामी धैर्य धारण गरौँ, केही फरक पर्दैन यस्तो बेलामा।
कति मिनट भएको छ ल यहाँ किन उठाउने बेला भयो, मैले उहाँहरूकै लागि रोकिरहेको छु, यहाँ आउनु। ल छिटो यहाँ मौन धारण गर्नु। ल ल छिटो आउनु विकास बोर्डमा है। ल ल।
र यदि कोही पत्रकार मित्रहरू, पत्रकार साथीहरू भर्खर आउनु भएको छ भने दिपेन शाहको बारेमा म फेरि एकचोटि हल्का भनिदिन्छु। दिपेन शाहको हल्का विस्तृत जानकारी। दिपेन शाह दुईटा दाजुभाइमा दुईटा दिदीहरू हुनुहुन्छ, भाइ चाहिँ सबभन्दा कान्छो र 2055 साल जेठ 24 गते दोलखा चरीकोटको मकैबारीमा जन्मेको ऊ र आज बिहान 9 बजे यो किस्ट मेडिकल कलेज इमाडोलमा चाहिँ उसको देहान्त भयो र 12 वर्षदेखि ऊ कलाकारितामा सक्रिय थियो। यति सक्रिय कि घरमा बस्दा पनि सुटिङ भएन भने आज मलाई कस्तो कस्तो भयो भन्थ्यो अरे बुवाहरूसित। र उसको दाई दिनचन्द शाह चाहिँ एडिटर, थुप्रै फिल्ममा उसले एडिटरको भूमिका निर्वाह गरिसकेको छ। ऊ चाहिँ अहिले इन्डियाबाट आउँदैछन्, भाइको सायद बेलुका 6 बजे फ्लाइट छ। र अहिले हाल बसाइ चाहिँ यो इमाडोल रातामकै चोक त्यहाँ छ हैन। बुवा दीपक शाह यहीँ हुनुहुन्छ, त्यसै गरी आमा शारदा शाह पनि यहीँ आउनुभएको छ र दिदीहरू पनि यहीँ हुनुहुन्छ। केही समय मात्रै अगाडि ऊ कार्यक्रमको सिलसिलामा धादिङतिर थिए र 4 दिन अगाडि मात्रै हस्पिटलाइज भएको कुरा हामीले बिहान जानकारी पायौँ। र रोगको कुरा गर्नुपर्दा जहाँसम्म लाग्छ अलिकति निमोनियाले छोएपछि र होल अर्गान फेल भन्दो रहेछ एउटा सिस्टम चाहिँ है। अब हामी यो त्यति स्वास्थ्य सम्बन्धी धेरै जानकारी हामीलाई यो रोग सम्बन्धी थाहा हुँदैन।